म त छोड्नेवालै छैन, यहीँ आएर आत्महत्या गर्छु म। मेरो केही भएन भने म एउटा केटी मान्छेले बोलेको छु, म यहीँ झुन्डिएर मरिदिन्छु बालेनलाई, बालेनको उसमा चाहिँ। त्यति कुरा चाहिँ अब तपाईँहरूले के न्युजबाट दिनुहुन्छ दिनुहोस्, होइन? मलाई केही भएन भने यहाँबाट म कसैलाई पनि छोड्नेवाला छैन। डोजर चलाए महानगरले भन्ने कि त्यो बालेन शाहले भन्ने, उहाँको टिमले।
हजुर हजुर, उहाँको टिमले। हजुर।
हामीलाई त केही जानकारी थिएन, लेकिन माथि यहाँ म्यानेजमेन्टलाई चाहिँ 35 दिने नोटिस आएको थियो अरे।
हजुर,
अनि त्यो चाहिँ हामीलाई गुपचुप पारियो, किनकि यहाँ भारी ऊ आउँथ्यो नि त, यिनीहरूलाई भाडा आउँथ्यो, त्यो भाडाको लोभले हामीलाई भनिएन।
भाडा। हजुर हजुर
यो नेपालको स्थिति यस्तै त हो नि, नोटिस टाँस्ने जाने फर्किने गर्छन् भनेर सोच्या होला। अब बालेन परेछ अनि आएर भत्कायो।
हजुर हजुर,
त्यो पनि मलाई ऊ छैन, भत्काओस्, उसको म्यानेजमेन्टमा राम्रो गर्नलाई गरोस्, तर हामीलाई सामान निकाल्ने टाइम 1 घन्टापछि आउँछु, 2 घन्टापछि आउँछु भनेर एउटा टाइम त दिनुपर्थ्यो व्यापारीलाई कमसेकम आएर, होइन?
टाइम त माग्नुभयो होला नि तपाईँहरूले, रिक्वेस्ट गर्नुभयो होला।
नै मागिएन, म थिइनँ, म भएको भए त म माथि जो डोजर चल्थ्यो आज यहाँ, होइन?
हजुर
म एउटा नारीले एउटा यति गरेर काम गरेर गरिराखेको, म माथि डोजर चल्थ्यो, तर म थिइनँ आज। म यही सामान हाल्नलाई इन्डिया जाँदै थिएँ, एयरपोर्टमा थिएँ, एयरपोर्टबाट खबर आएर आउँदाखेरि मेरो पसल ढलिसकेको रहेछ, नत्र म भइदिएको भए आज म माथि डोजर चल्थ्यो, तर मेरो पसल म त्यसरी ढाल्न दिन्थिनँ।
हजुर, सामान निकाल्न केही पाउनुभयो?
नै सामान निकाल्न पाइयो, तर हाम्रो स्टोन भएको सामानहरू सबै आधाभन्दा 15% पनि राम्रोसँग बचेको छैन। अब यो कसले सुन्ने, के गर्ने? त्यो बालेन भन्ने त्यो दारी यति दारी पालेर आउने मान्छेले सुने पनि सुनोस्, त्यो पछि घोर भर्सना छ मेरो।
हजुर,
मलाई मेरो सामान निकाल्ने मलाई टाइम नदिएको मात्रै हो, मलाई टहरा भत्काएर के पनि ऊ छैन। त्यसले एउटा
टाइम त 35 दिनको यो नोटिस भित्तामा पनि टाँसिएको थियो होला।
नै भित्तामा टाँसिएको पनि हामीले देखिएन, कहाँ टाँसिएको थियो भन्ने थाहा छैन। टहराको एउटा एउटामा आएर त्यत्रो डोजर लिएर मान्छेसहित आउन सक्थ्यो भने एउटा मेरो पसलको भित्तामा ल्याएर पनि त टाँस्नु पर्थ्यो।
हजुर,
मैले देखिनँ नि त, म हिँड्ने बाटो परेन त्यो, मैले देखिनँ त्यो गरेको। बाटोमा हिँड्दाखेरि एउटा कोरोना हटे पनि मास्क फुकालेर हिँड्ने हो भने मुखभरि धुवाँ धुलो आउँछ, त्यो चाहिँ केही छैन। यत्रो मुस्लो धुवाँ फ्याँकेर हिँडेका छन् गाडीहरू, त्योतिर चाहिँ ध्यान छैन। सबैको नजर पर्ने ठाउँमा त्यो नर्विक अस्पतालमा चाहिँ सर्वोच्चले उ गर्ने बित्तिकै त्यो त्यहाँबाट चाहिँ मुन्टो लुकाएर आउन पर्यो, सोझाहरूको चाहिँ भत्काउन पाए। राम्रो काम गर्ने मान्छेले ल हामीलाई जानकारी थिएन भनेपछि कता हो, 1 घन्टापछि आउँछौँ है हामी सामान निकाल्दै गर्नु भनेर हिँडेको छ अरे।
भन्ने प्रशंसा छ।
त्यस्तै हामीलाई टाइम दिनुपर्छ कि पर्दैन? सिधै डोजर लिएर भित्र छिर्छन् कोही? तपाईँहरूलाई जानकारी छ कि छैन भन्ने कुरा एक दिन आएर एक्सन लिने, अर्को दिन ल है तपाईँहरूले भोलि सामान निकाल्नु भन भने तपाईँको सामान उठ्छ है भन्ने खबर खोइ त हामीलाई, हामी व्यापारीलाई खोइ। अहिले म्यानेजमेन्टलाई सोधे थाहा छैन भन्छ। हिजो मात्रै म माथि अफिसमा गएर हाम्रो टहरा भत्काउनु लागेको छ अरे हो भन्दाखेरि नचाहिने न्युज लिएर नआउनु भनेर मेरो मुख थुनेर पठाएको छ म्यानेजमेन्टले। कसले जवाफ दिन्छ त्यो?
भनेपछि तपाईँहरू एक हिसाबले पीडित त हुनुभयो, यसमाथि आक्रोशित चाहिँ म्यानेजमेन्टसँग पनि हुनुहुन्छ।
म्यानेजमेन्टसँग त 100% आक्रोशित, म बालेनसँग त्यति धेरै आक्रोशित होइन, उसँग आक्रोशित म के मात्रै हो भन्दा हामीलाई टाइम दिएन।
पूर्व सूचना हुनु पर्यो, माइकिङ गरेको भए पनि
हाम्रो घर पसलको भित्तामा टहरा थियो हाम्रो भने मेरो पसलको भित्तामा ल्याएर किन टाँसिएन? उसले के प्रिन्ट गर्न सकेन? त्यति गरिब छ, प्रिन्ट गर्न सकेन प्रिन्ट कागज के प्रिन्ट गरेर ल्याएर मेरो भित्तामा ल्याएर टाँस्न उसलाई लाज भयो। क्षतिपूर्ति त पाउनै पर्यो नि। मेरो पसल बिना सूचना मलाई किन भत्काउन लाग्यो? सबले जवाफ दिनुपर्छ यहाँ। म पनि थिइनँ। मेरो प्रिया पौडेल,
ए, के पसल थियो हजुरको यहाँ?
मेरो नक्कली गहनाको पसल थियो, आर्टिफिसियल ज्वेलरी भन्छ।
ए हजुर हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ?
म बिन्देश्वर श्रेष्ठ। म स्थानीय यो यहाँको टुवाछे क्लबको म अध्यक्ष पनि हो।
हजुर
यसो हो, यो अब नगरपालिकाको यो आफ्नो एउटा योजना हो। यो योजना अन्तर्गत अवैधानिक रूपले बनेको यो नक्सा बिना नक्सा पासको बनेकोलाई भट्काउने जुन प्रयास गरेको छ त्यो भट्केको छ। अहिले सञ्चय कोष पनि भट्किएको छ, यो 22 वटा अन्तर्गत सञ्चय कोष पनि भट्किएको छ र यो आरबी क्लबसँग पनि भट्किएको छ। अब अरू ठाउँ पनि भट्काउने भनेको छ, तर आज भ्याएन भनेर फर्केको अवस्था छ मेयर साहबहरू।
हजुर,
यो चाहिँ नक्सा बिनाको भएको हुनाले भट्काएको हो।
यो के छ त? ठिक छ, स्वागतयोग्य ठिक छ, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, यस्तो ठाउँमा जहाँ पनि अकुपाई गर्ने, अकुपाई गर्ने मात्रैको सोचले गर्दाखेरि यो पार्किङदेखि लिएर मान्छेहरूलाई आउट जाउटको जुन सुविधाहरू सबै कन्जेस्टेड हुँदै गएको कारणले यस्तो चाहिँ भट्किनुपर्छ। नक्सा पास गरेर बनाउनुपर्छ भन्ने संरचना बनाउनुपर्छ भन्दा भन्दै पनि यो अतेर गरेर बनाउनु त ठिक होइन। यो कुरा हामीले पहिला पनि कुरा त निकालेका थियौँ, तर अब कम्प्लेक्सले अब एक किसिमले कहाँ कहाँ के के मिलाएर बनाएको छ, हामीले केही पनि भनेनौँ। आज चाहिँ नगरपालिकाले भड्काइदिएको छ, हामी खुसी छौँ।
हजुर हजुर। तपाईँ त यहाँको स्थानीयवासी जुन क्लबको पनि अध्यक्ष हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन? सानसाना गल्लीभित्र पनि कतिपय ठाउँहरूमा चाहिँ त्यस्ता खालका अनधिकृत संरचनाहरू बनेका छन् रे भन्ने सुन्छौँ, हो त्यस्तो?
के के ठाउँमा चाहिँ छ र त्यो हटाउनुपर्छ।
हजुर
हामी स्थानीय पनि लागिरहेछौँ, गरिरहेछौँ।
हजुर।
नगरपालिकाले अहिले अभियान चलाएको छ, त्यो अभियानलाई सपोर्ट पनि गरिरहेछौँ। अब नगरपालिकाले हामी जस्तो क्लबकाहरूलाई यदि समेट्ने र गर्ने हो भने नगरपालिकाले नदेखेको ठाउँ धेरै छन् जुन हामी देखाउन सक्छौँ।
ए, कतिपय सरकारी निकायहरूमा पनि त होला नि होइन त्यस्तो?
सरकारी निकायमा त झनै बढी छ।
हजुर
अब त्यसमा सरकारी निकायमा अब हामी स्थानीय जाने कुरा भएन।
हजुर
जस्तै अब नेपाल ब्याङ्कमै भनौँ हो भने नेपाल ब्याङ्कमा हामी छिर्ने कुरा भएन।
हजुर
त्यहाँ एउटा उसको आफ्नो कम्पाउन्ड छ, कम्पाउन्डभित्र उसको आफ्नै कानुन चल्छ।
हजुर
हामी स्थानीयले त्यहाँ गएर विरोध गर्ने कुरा भएन। त्यसको लागि वडा कार्यालय वा अथवा नगरपालिका स्थानीय सरकार नै जानुपर्ने हुन्छ।
हजुर।
उहाँहरूले हामीलाई साथ चाहनुभयो भने हामी
त्यहाँ चाहिँ के छ, त्यो पार्किङ अव्यवस्थित छ कि के छ सर?
अव्यवस्थित छ र उहाँहरूको अब यत्रो ठाउँमा यसो स्थानीयको आवश्यक पर्दा इमर्जेन्सीमा कमसेकम नेपाल ब्याङ्कले आफ्नो त्यहाँ क्लाइन्टलाई त्यहाँ कारोबार गर्न आउनेहरूलाई मात्र पार्किङ दिए पनि पुग्थ्यो। पार्किङै दिँदैन कि, त्यत्रो ठुलो पार्किङ छ नेपाल ब्याङ्कमा, तर त्यसलाई युटिलाइज गर्न सकेन।
हजुर।
उनीहरू आफ्नो कर्मचारीलाई बाहेक कसैलाई छिराउँदैन, इभन हामी स्थानीयलाई पनि छिराउँदैन। यस्तो अवस्था छ त्यहाँ।
अब समग्र के भन्नुहुन्छ मेयर साहबलाई सुझाव केही छ तपाईँको बालेन साहब?
म त यो मौका पाएको छ मेयर साहबलाई सुझाव दिने। मेयर साहबले यदि साँच्चै नै एग्रेसिभली काम गर्ने हो भने उहाँ एक्लै लागेर केही हुनेवाला छैन। यो काठमाडौँ महानगरभरिका सम्पूर्ण यो 32 वडाका क्लबहरूलाई, स्थानीयहरूलाई क्लबहरूलाई लिने हो भने, समेट्ने हो भने हरेक क्लबले हरेक कुना काप्चामा सबै कुरा जानकारी भएको कारणले गर्दा उहाँलाई साथ लिने हो भने उहाँ 100% सक्सेस हुनुहुन्छ। तर उहाँले कसैसँग सम्पर्क गर्न सक्नु भएको छैन। उहाँ पनि कसैको घेरामा बस्नुभयो होला, त्यो घेरा फुटाएर आउने हो भने उहाँलाई सफलता मिल्न सक्छ।
तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ?
हामी एकदम तयार छौँ, राम्रोको लागि हामी सधैँ तयार छौँ, चाहे मेयर बालेन होस् चाहे अन्य जो होस्।
सूचना जारी गर्नुपर्छ। अब यहाँको यो बिल्डिङको अध्यक्ष को हो होइन, बालेन शाहले त ल भत्काउनु भनेर भन्नुभयो होइन, 30 दिन अगाडि जाहेर गर्नु त राइट छ होइन, हामी राइट छैन भन्यौँ।
हजुर हजुर
तर यो बिल्डिङको चाहिँ को अध्यक्ष, उहाँले चाहिँ हामीलाई के गर्नु पर्थ्यो भने नि 3-4 दिन अगाडि हामीलाई सूचना जारी गर्नु पर्थ्यो होइन।
हजुर
उहाँले सूचना जारी नगरेको अवस्था एक त, अर्को अब वडा अध्यक्षज्यूले चाहिँ 1-2 हप्ता चाहिँ के 1-2 दिन चाहिँ हामीले कुरौँ भनेर भन्नुभएको थियो अरे। वडा अध्यक्षज्यूले भनेको पनि नटेरिकन बालेन शाहले अहिले भत्काइदियो भने सबै पसलहरू भत्काइदिएको
हजुर।
अरे। यसमा हाम्रो लेडिज आइटमहरू थियो, लगभग 1 करोडको लगानी थियो।
के के पसल थियो यहाँ चाहिँ? कस्तो
बालेन शाहले हुन्छ कि वडा अध्यक्षले हुन्छ कि यहाँ व्यापारी सङ्घको अध्यक्षले हुन्छ कि, हाम्रो चाहिँ सबै यो चाहिँ बेहोर्नुपर्छ, त्यति भन्छु म।
1 करोडको लगानी छ यहाँ।
हजुर, हामीले हाल 2 वर्ष जति भयो, 1 वर्ष जति भयो सर।
कति वर्ष भयो व्यापार गरेको तपाईँ है? भनेपछि सामान सार्न भ्याउनु भयो त अहिले?
अनि 1 वर्ष भएको छैन सर। सामान सार्नु म भर्खर म पनि अफिसबाट आउँदैछु, मलाई थाहा थिएन। अब सर हुन्छ उहाँ है, सामान सार्नु सायद भ्याउनु भयो कि भ्याउनु भएन थाहा छैन। कम्तीमा एक दिन मात्रै दिनु पर्थ्यो नि हामीलाई सूचना, हो कि होइन ल भन्नु त। यसरी हामीले बालेन शाह भनेको हामीले जिताएको होइन, मेयर होइन, अनि त्यसो गर्नु मिल्छ त? कम्तीमा वडा अध्यक्षले पनि बोल्नु पऱ्यो नि त, भनेको त मान्नु पऱ्यो नि। वडा अध्यक्ष पनि जनता हामीले त्यो जिता हो नि त बालेन शाहलाई, त्यसो गर्नु मिल्छ सर्वसाधारण जनतालाई? ल भन्नुहोस् त सर, यस्तो गर्नु मिल्दैन नि त। यत्रो 1-1.5 करोडको हाम्रो लगानी जग्गा होला के धितो राखेर हामीले गरे होला, सर्वसाधारण जनताले यसरी मार पार्नुहुन्छ? म मात्रै नभएर सम्पूर्ण हुनुहुन्छ यहाँ। 1-1.5 करोड होला, 50-60 लाख होला, कति होला लगानी, हो कि भन्नु त?
हजुर।
यसरी गर्न मिल्छ सर? 2 दिन मात्रै हामीले सूचना जाहेर गर्नु पर्थ्यो कि 2 दिन अगाडि मात्रै गर्नुभएको भए कम्तीमा हामी यो व्यापारी सङ्घको अध्यक्षको उहाँलाई झिकाउनु पर्यो सर, त्यति हो होइन। बालेन शाहले पनि 35 दिन त भन्नुभयो, बस वडा अध्यक्षले पनि ल 2 दिन मात्रै रोकौँ भन्दा पनि बालेन शाहले मान्नु भएन अरे। त्यस्तो पनि हुन्छ त सर? ल भन्नु त, सर्वसाधारण जनतालाई यसरी मार पार्नुहुन्छ सर?
जुन 35 दिने सूचना जारी भएको थियो त्यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन भयो,
कन्फ्युज भएछ, त्यही कन्फ्युज भएर त नभए हामी यस्तो यो बिजोग हेर्न चाहने थिएनौँ।
आफू हट्नुपर्ने हो कि होइन भन्ने क्लियर भएन।
कन्फ्युज भयो हजुर, त्यही कन्फ्युज भयो सर।
हजुर
नभए हामी यत्रो मारमा पर्दैन थियौँ होला नि त। आज आएर हेर्नु त एक्कासी
हजुर। आज सामान हटाउनको लागि समय त दिनुभयो उहाँहरूले होइन?
म चाहिँ भर्खर आउँदैछु सर, नदिनु भयो नदिनु भएन मलाई केही पनि थाहा छैन सर।
ए ए ए
बालेन शाहले चाहिँ हामीले सर्वसाधारणले बालेन शाहलाई हामीले त्यहाँसम्म पुर्यायौँ।
हजुर
बालेन शाहले नै हामीलाई कहाँ के गरी व्यवस्था मिलाउनु पर्छ उहाँले नै भन्नु पर्यो सर।
हजुर
यो अब यस्तो यो व्यापारी सङ्घहरू होइन, यस्तो हामी छौँ नि, यो व्यापारी सङ्घलाई कहाँ लाँदा व्यवस्थित हुन्छ, कसरी राख्दा व्यवस्थित हुन्छ, त्यो चाहिँ हामीले निर्णय गर्नुपर्छ बालेन शाहलाई, म त्यति भन्छु।
हजुर, मेरो नाम पशुपति राम। निजी कम्पाउन्ड नै हुनुपर्ने हो। अब निजी कम्पाउन्ड भनेर निजी कम्पाउन्डले नै बनाएको टहरा हो, हामी व्यक्तिगत आफू आएर बनाएको टहरा त होइन यो, होइन।
हजुर।
यो कम्पनीले नै बनाएको टहरा हो। यहाँ कम्पनीले नै अब म्यानेजमेन्ट कम्पनीको हातमा हामीले कम्पनीलाई भाडा बुझाउँछौँ भनेपछि त यो त सबै कम्पनीले हामीलाई जानकारी गराउनु पर्ने हो।
हजुर
के कस्तो हुन्छ त अब हामीलाई व्यक्तिगत हामीलाई थाहा नभए पनि आएर त कम्पनीले त जानकारी त गराउनु पर्यो पसलमा सबैलाई, होइन?
हजुर
यो त अति अत्याचार हो कि यो राज्यको लुटै हो कि यो। अब उहाँले गर्न खोज्नु भएको राम्रै होला होइन, जुन धेरै व्यथितिहरू त धेरै छन् हाम्रोमा, तर जति पनि व्यथितिहरू भए पनि अब जस्तै अब हाम्रो पसल छ, हामी त यहाँ त कम्पनीको कम्पाउन्डभित्र पसल राखेको, कम्पनीले बनाएको ट्रस्टमा पसल राखेको हो नि। हाम्रो त आफ्नो व्यक्तिगत कुनै सार्वजनिक जग्गामा हामीले आफूले आएर त बनाएको होइनौँ होइन। हाम्रो त आफ्नो त्यत्रो खर्च भएको छ, त्यत्रो सामानहरू नोक्सानी भएको छ, हामीले आफूले बनाएको चिजहरूमा त हामीले अब कुनै सार्वजनिक ठाउँमा बनाएको भए यसरी जबरजस्ती आएर जथाभावी गर्न मिल्छ, त्यो पनि तपाईँको उनीहरूले सूचना त दिनुपर्थ्यो नि होइन। हामीलाई त कुनै सूचना छैन। ल हामी एक व्यक्तिले सूचना नपाएको होइन, यत्रो यहाँ भएको टहराहरू, यत्रो यहाँ पसल भएको कसैले पनि सूचना पाएको छैन। कसैले सूचना पाएको भए त व्यक्ति सुनिन्थ्यो होला नि हामीले होइन।
स्वीकृति नलिएर आफ्नो होइन नक्सा विपरीत गरेको अर्काको सरकार सार्वजनिक जग्गामा बनाएको रहेछ भने ठिकै छ होइन।
हजुर।
आफ्नो आफ्नोमा बनाएकोलाई त त्यस्तो गर्दैन होला, निजीभित्र गर्नु भएन होइन।
निजीभित्र त गर्नु भएन।
अब यो सार्वजनिक जग्गामा गरेको भए त ठिकै छ, अब मनलाई गर्छ होइन।
हजुर हजुर।
अब यो बाहिर बाहिर मात्रै यस्तो गर्छ कि भित्रभित्र यस्तो गल्ली गल्लीमा धेरै छ नक्सा विपरीत गरिरहेको।
छ है, गल्ली गल्लीमा नि छ।
मेरै घरमा अगाडि पछाडि पनि छ एकजना मान्छे,
तपाईँको कति नम्बर वडा, कुन नम्बर टोल हो तपाईँको, कुन हो?
यो 23 वडा यही एरिया पर्छ।
23 नम्बर वडा हो, यही आसपास पर्यो।
अनि त्यहाँ त्यो मन्दिरको पछाडि छ।
ए हजुरले भनेको चाहिँ यो ठुल्ठुला रोडको छेउ मात्रै होइन, भित्री संरचनाहरू गल्लीमा पनि त्यस्तो मिचेर बनाएको ठाउँहरू छ।
नक्सा पास गरेर पनि नक्सा विपरीत गरेको।
हो, त्यता पनि पुगोस् महानगर होइन?
पुगोस्, न्याय पाओस्, सबैले न्याय पाओस्, अन्याय कसैलाई नहोस्।
हो हो, सबैतिर पुग्नु। हो
मलाई नै भइरहेछ अन्याय, म सहेर बसिरहेको छु, मसँग सबै प्रमाण छ।
हो। अहिले तपाईँहरूको महानगरको मेयर हामी जस्तै युवा हुनुहुन्छ भर्खरको होइन, इन्जिनियर पनि हुनुहुन्छ।
हो, थाहा पाएँ मैले, फोटो पनि खिचिराखेको छु उहाँको।
ए हो,
भेट्न जानु भनेको भेट्न पाएको छैन मैले।
ए ए फोटो कहाँबाट पाउनुभयो?
मेरो त्यो अब युट्युबमा टिभीमा आउँछ नि, त्यही खिचेको।
फेसबुक? हो हो,
अब बाहिर त आएर खिच्न सक्ने होइन।
त्यही त भर्खरको एउटा युवा, उहाँलाई के भन्नुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ?
अनि अब यस्तो अन्याय अत्याचार गरेकोलाई त गरेको ठिकै छ होइन, आफ्नो हो भने त गर्नु भएन।
हजुर हो हो,
अब मलाई त अब मेरोमा पनि आफ्नैमा पनि मलाई सिफारिस नदेऊ भन्ने, अनि दिएको पनि कति वर्षसम्म कुरेर बसेर दिएको पनि फेरि धम्क्याउनु गएर फर्काउनु लगायो।
अह
अनि मैले लालपूर्जा लिन सकेन होइन।
अह
लालपूर्जा नलिएपछि ऊ अब विपक्षीले जे मनलाई गर्यो,
हजुर
लालपूर्जा ल्याऊ छोडिदेऊ भन्छ। मलाई लालपूर्जा लिनु दिँदैन त म कहाँबाट ल्याउँ होइन।
हजुर। के भन्नुहुन्छ बालेन शाहलाई?
राम्रै छ, राम्रो यो सार्वजनिकमा गरेको हो भने गरेको राम्रै छ।
ल हस्, हजुरको नाम चाहिँ के भन्नु, शुभ नाम?
हस्, सानो मैया श्रेष्ठ।
ए हस् आमा, हस्, हस्, धन्यवाद।
हस्, धन्यवाद।